सुदूरपश्चिम प्रदेशमा ओठ तथा तालु फाटेका उपचारको लागि विभिन्न ठाउँमा काठमाडौँ र नेपालका केही स्थानमा दौड्नुपर्ने अवस्थालाई आज अन्त्य गरेका छौँ। यसमा धेरै धेरै भूमिका हाम्रो डाक्टर दीपक ठकुराठीले पनि निभाउनु भएको छ। उहाँ आफै डेन्टल डिपार्टमेन्टको म्याक्सिलोफेसियल सर्जनको रूपमा सुदूरपश्चिममा अहिले चिनिनु भएको छ। उहाँ निसर्गको टिममा हुनुहुन्छ। निसर्गको एउटा दक्ष सर्जन डाक्टर पनि हो। सँगसँगै थुप्रो टिमहरू छ यो प्राप्ति गर्नको लागि। म केही कुराहरू यहाँ मैले तपाईँहरूको पनि हातमा यो प्रेस मिटको कागज दिएको छु। म त्यो सबै डिटेलमा त यहाँ भन्दिनँ। मैले सुरु गरेँ। उपरोक्त सम्बन्धमा Nisarga hospital and research centre प्राली धनगढीबाट मिति 2082 2/20 गतेबाट हामीहरूले स्माइल ट्रेनबाट निःशुल्क क्लेफ्ट लिप प्लेटको शल्यक्रिया सुरु गरेका छौँ। यस सम्बन्धी अन्य जानकारी यस प्रकार छ। स्माइल ट्रेन भनेको युएसए को गैर नाफामूलक संस्था हो, जुन निःशुल्क यो सर्जरी क्लेफ्ट सर्जरीहरू हामीले गरेका छौँ। यो संसारभरि 70वटा देशमा यसले यो आफ्नो प्रोग्रामहरू दिँदै आएको छ। यसको सुरुवात सुदूरपश्चिम प्रदेशमा पनि भएको छ। पश्चिमी नेपालमा यस किसिमको नियमित सर्जरी हुने ठाउँमध्ये Nisarga hospital and research centre प्राली पहिलो हो। पश्चिम नेपालभरिका जनताहरूले यहाँ आएर उपचार पाउन सक्छन्। यस कार्यक्रमको लागि स्माइल ट्रेन साउथ एसिया डिभिजनको दक्ष टिम I यसको निरीक्षण गरी अस्पतालका सम्पूर्ण टिम, हस्पिटल, ओटी, आइसियु, पिआइसियु र स्टाफहरूको जाँच गरी यसलाई एप्रुभ गराइन्छ। हालमा निसर्ग हस्पिटलको standard surgery, safety and quality protocol, cleft surgery doctor Deepak Thakurati, cleft anaesthesia doctor Hemant Ojha र क्लेफ्ट एनेस्थेसिया डाक्टर सुनिल भट्टको नामबाट यो एप्रुभ भएको छ। यो होल टिममा अन्य स्पेसल डक्टरहरू पनि छन्। यसमा पेडियाट्रिक डक्टरमा डाक्टर प्रदीप मिश्रजी हुनुहुन्छ। त्यसै गरी पेडियाट्रिक डक्टरमा डाक्टर दीपक पौडेल, डेन्टल त्यसै डिपार्टमेन्टमा डेन्टल डिपार्टमेन्ट छ, डेन्टल, स्पिच, न्युट्रिसन, नर्सिङ र साइकोलोजी र सोसल मिडियाको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका छ। यस कार्यक्रममा एकजना बिरामीलाई सर्जरी, इन्भेस्टिगेसन, हस्पिटल एडमिसन, औषधिमा आउने सम्पूर्ण खर्चसहित निःशुल्क हुन्छ। सुदूरपश्चिमका जनताहरूले काठमाडौँ गई उपचार गर्नुपर्ने समस्याको समाधान यस निसर्ग हस्पिटलबाट सम्भव भएको छ। यो मैले आजको प्रेस मिटमा यो जानकारी गराएँ र मैले थप यसमा केही कुरा अझ एक दुई शब्दहरू मैले के जानकारी गराएँ भने, पहिला पहिला हामीले यी महिनामा 6 महिनामा यहाँ डाक्टरहरू काठमाडौँबाट बोलाएर पनि यस्ता सेवाहरू दिने गरेका थियौँ। ती सेवाहरू नेपालगञ्जमा, बुटवलमा पनि पाइरहेको छ। जुन यो संस्था छ, जुन संस्थाले हामी कहाँ अब रेगुलर यो उपचार दिने भएको छ, यो काठमाडौँ भन्दा बाहिर दोस्रो संस्थाको रूपमा हामी डेलीमा यो दैनिक रूपमा सेवा दिने संस्थामा हामी परेका छौँ। यो एकदमै खुसीको कुरा छ र यो सम्पूर्ण मिडिया साथीहरूले एउटा सुदूरपश्चिममा, अझै भनौँ भने सुदूरपश्चिमसँग जोडिएको हाम्रो अर्को प्रदेशमा पनि, प्रदेश नम्बर 7 सँगै जोडिएको अन्यमा पनि यो खबर पुर्याउनुपर्छ। किनभने दाङदेखि का बिरामीहरू हामी कहाँ आइरहेका छन् सम्पर्कमा, बुटवलदेखि, दाङदेखि, सुर्खेत माथिका बिरामीहरू, उहाँ बिरामीहरूको भाडा सहित बस्न, खान, औषधि, उपचार, उहाँहरूलाई आउने जाने भाडा सहित यो सम्पूर्ण सुविधा यस संस्थासँग मिलेर निसर्ग हस्पिटलले गरिरहेको छ। र निसर्ग हस्पिटलले पनि यो समाजमा सोसियल काम र आफ्नो एउटा कर्तव्य निर्वाह गर्नको लागि हामीले पनि यसबाट कुनै बेनिफिट नलिकन यो संस्थालाई अपनाएका छौँ। यसमा कुनै हामीले संस्थाले पैसा कमाउने उद्देश्यले, संस्थाले फाइदा कमाउने उद्देश्यले यो कामहरू हामीले गरेका छैनौँ।
यसलाई एउटा सामाजिक सेवाको रूपमा हामीले अगाडि बढाएको छौँ भन्दै यस कार्यको लागि अगाडि बढाउने सम्पूर्ण डाक्टरहरूको टिमलाई, विशेष गरी डाक्टरहरूको टिमलाई म फेरि पनि आफ्नो संस्थाको अध्यक्षको तर्फबाट पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
सर्जन हो, मुख अनुहार तथा बङ्गारा विशेषज्ञ हो। केही कुरा पहिला पुरानो कुराहरू भन्न पर्दा मैले काठमाडौँमा पनि यही प्रोग्राममा काम गरेको थिएँ र धनगढीबाट, महेन्द्रनगरबाट र यो सुदूरपश्चिमबाट बिरामी सानो बच्चा आउँथे, 5 महिना 6 महिनाको बच्चा आउँथे। सबै इन्भेस्टिगेसन गर्दाखेरि रुगाखोकी लागेर अपरेसन नभइकन फर्किनुपर्ने कन्डिसन पनि थियो। धेरै फर्किएका पनि छन्, अझ पनि फर्किराखेका छन्। तर अब त्यो समस्याबाट एक हिसाबले समाधान भएर अब धनगढी आफ्नै ठाउँमा उपचार सम्भव भएको छ। अब उपचार सम्भव भएर बिरामीहरूले जुन दुःख पाउँथे त्यो दुःखको समाधान हुने भएको छ जस्तो लाग्छ मलाई। सबैभन्दा पहिले यो क्लेफ्ट लिप प्यालेटको बारेमा सानो कुरा भन्नु पर्यो भने मैले क्लेफ्ट लिप प्यालेट भनेको एउटा कन्जेनिटल जन्मजात डिफेक्ट हो, जसमा चाहिँ ओठ, तालु र यहाँको हड्डी र इभन नाकतिर पनि बाङ्गिएको हुन्छ, त्यहाँ खाली हुन्छ, काटिएको हुन्छ। हामीले फोटोमा देखे जस्तै ओठको, नाकको, तालुको र हड्डीको समस्या हुन्छ, जसले गर्दा बच्चाहरूको जन्मिने बेलादेखि नै बच्चाहरूले सर्भाइभ गर्नलाई धेरै ट्राई गरिराख्नु परेको हुन्छ। सबैभन्दा पहिले हाम्रो बच्चाको डक्टरले हेर्नुहुन्छ उहाँलाई, त्यसको टाइमलाइन हुन्छ। बच्चाको डक्टरले सुरुदेखि नै न्युट्रिसन र फिडिङ र वेट लसदेखि नै समस्या भइरहेको हुन्छ र त्यसपछि अगाडि बढ्दै जाँदाखेरि रुगाखोकी बढी लाग्ने, घाँटीको समस्या हुने र छातीको निमोनियाहरू हुने र अरू अन्य समस्याहरूबाट बच्चाले ग्रसित हुँदै अगाडि बढिराखेको हुन्छ। धेरैलाई अझ पनि थाहा छैन त्यो कहीँ कुनै कर्स हो कि कतै भगवान्ले श्राप दिएको हो कि भनेर पनि, र यसको उपचार छ, हुन सक्छ, हुन सक्दैन भन्ने पनि धेरैलाई थाहा नभएर यसको उपचारबाट वञ्चित भएका छन्। झन् सुदूरपश्चिम भनेको त अझ धेरै कुनाको ठाउँ हो, जहाँ हामीहरूले यहीँ सेवा पाउन सक्यो, दिन सकियो भने त्यो हामीहरूलाई पनि गर्व हो, सम्पूर्ण सुदूरपश्चिमवासीहरूलाई पनि गर्वको कुरा हो। उहाँ हाम्रो अध्यक्षज्यूले 5 साल भन्नुभयो, तर 8 साल भयो। सुरुको इन्सपेक्सन 8 साल अगाडि आएको थियो र 8 सालदेखि प्रयास गर्दा गर्दा निसर्ग हस्पिटलको सम्पूर्ण टिमले यो एप्रुभ गराएर यहाँ सेवा चाहिँ सुरु हुन पाएको हो। अब यसको इपिडेमियोलोजीको बारेमा भन्दा नेपालभरिमा चाहिँ लगभग लगभग 500-600 जनामा चाहिँ एकजनामा चाहिँ यो अहिलेसम्म देखिएको छ र यसको एउटा मात्र अपरेसन हुँदैन, यसको जन्मदेखि पछिसम्म त्यसको डिफ्रेन्ट टाइमलाइन हुन्छ। 5 महिनामा लिपको सर्जरी हुन्छ, त्यसपछि 9 महिनामा तालुको अपरेसन हुन्छ, त्यसपछि नाकबाट प्वाल बनेको हुन्छ, जसले गर्दा 9 वर्षमा त्यसको नाकको पनि अपरेसन, हड्डी राख्नुपर्ने अपरेसन पनि हुन्छ र भविष्यमा यसको दाँत पनि बाङ्गोटिङ्गो हुन्छ र न्युट्रिसन सम्बन्धी पनि हुन्छ र भविष्यमा गएर बाङ्गोटिङ्गो नाक कस्मेटिक सर्जरी पनि गर्नुपर्ने हुन्छ। यो सबै सम्पूर्ण स्माइल ट्रेन जुन 60, 70, 80 देशहरूभन्दा बढी ठाउँमा चलिराखेको छ, त्यसले गर्दा यहाँ सम्भव हुन पाएको छ। त्यसले गर्दा स्माइल ट्रेनलाई विशेष धन्यवाद दिनुपर्ने हुन्छ हामीहरू सबैले। अगाडि जाँदा यसको कम्प्रिहेन्सिभ टिमको बारेमा कुरा गर्दाखेरि एउटा सिलाउने मात्र काम होइन, एउटा स्वास्थ्यकर्मीको साथसाथै सोसियल मिडियाको पनि उत्तिकै रोल छ। अवेरनेस, किनकि अवेरनेस हजुरहरूले गर्दा हामीहरूलाई सजिलो हुने हो। सम्पूर्ण साइकोलोजीको इम्पोर्टेन्स छ, पेडियाट्रिसियनको भइहाल्यो, एनेस्थेसियाको भयो, न्युट्रिसन, नर्सिङ, डेन्टल र अन्य धेरै संस्थाहरूको पनि सहयोग जरुरी छ।